नमस्ते सबैजना साथीहरूलाई, हाम्रो यस युट्युब च्यानल आइपिओ अपडेटमा हार्दिक स्वागत छ। नेपाली शेयर बजार सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू निरन्तर रूपमा हजुरहरूले यस च्यानल मार्फत हेर्दै आउनु भएको छ। यसै क्रममा फेरि अर्को एउटा भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ तथा जानकारीमूलक भिडियोहरूको लागि यस आइपिओ अपडेट च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अब आफ्नो भिडियोतर्फ लागौँ। हामीले यस भिडियोमा माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ यसको बारेमा कुरा गर्नेछौँ। यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स एकदमै कम रहेको छ, किनभने यस कम्पनीको आइपिओमा निष्कासन भएको सेयर भन्दा लगभग लगभग 11 गुणा भन्दा बढी सेयरको लागि आवेदन परेको छ। तर पनि भाग्यमानी 1,25,000 भन्दा बढी साथीहरूले यस कम्पनीको आइपिओ हात पार्नेछन्। हामीले यस भिडियोमा यस कम्पनीको आइपिओमा अन्तिम दिनसम्ममा कतिजना साथीहरूले कति किता सेयरको लागि आवेदन दिएका छन्, यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स के कति रहेको छ र यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ र यस कम्पनीको आइपिओमा कतिजना साथीहरूलाई आइपिओ पर्नेछ र यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ र यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ र यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने, यस कम्पनीले डिभिडेन्ड दिन्छ कि दिँदैन आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब आफ्नो विषयतर्फ लागौँ। माईखोला हाइड्रो पावर कम्पनी लिमिटेडले वैशाख 8 गतेदेखि लिएर वैशाख 12 गतेसम्म निष्कासन गरेको सेयरमा करिब 13 लाख भन्दा बढीको आवेदन परेको छ। सिडिएस एन्ड क्लियरिङको अनुसार लास्ट दिन वैशाख 12 गते मंगलबार साँझ 5 बजेसम्ममा 13,31,238 जना आवेदकबाट 1 अर्ब 48 करोड 7 लाख 75 हजार रुपैयाँ बराबरको 1,48,07,750 किता सेयरको लागि आवेदन परेको हो। यो सर्वसाधारणलाई निष्कासनमा ल्याएको 12,69,411 किता सेयरको 11.66 गुणा बढी हुन आउँछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओमा आइपिओ पर्ने चान्स एकदमै कम रहेको छ, किनभने यस कम्पनीको आइपिओमा निष्कासन भएको सेयर भन्दा लगभग लगभग 11 गुणा भन्दा बढी सेयरको लागि आवेदन परेको छ, जसको कारणले आइपिओ पर्ने चान्स एकदमै कम रहेको छ। तर पनि मलाई लाग्छ प्रत्येक 11 वा 12 जना साथीहरूमध्ये प्रत्येक एकजना साथीलाई आइपिओ पर्ने पक्का छ। कम्पनीको सेयरमा माग भन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार गोला प्रथाको माध्यमबाट न्यूनतम 10 किताको दरले सेयर वितरण हुनेछ। त्यसअनुसार 1,26,941 जना साथीहरूले मात्रै सेयर हात पार्नेछन्। कम्पनीले जारी पुँजी 39 करोड 21 लाख 56 हजार 800 रुपैयाँ बराबरको 49% दरले हुन आउने 19 करोड 21 लाख 56 हजार 800 रुपैयाँ बराबरको 19,21,568 किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 10% अर्थात् 3 करोड 92 लाख 15 हजार 700 रुपैयाँ बराबरको 3,92,157 किता सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यस्तै कम्पनीको जारी पुँजीको 39% अर्थात् 15,29,411 किता सेयरको 10% अर्थात् 1 करोड 52 लाख 94 हजार 100 रुपैयाँ बराबरको 1,52,941 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि बिक्री गरिसकेको छ। साथै 2% अर्थात् 30,000।
588 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि र 5% अर्थात् 76,471 किता सामूहिक लगानी कोषहरूका लागि सुरक्षित गरी बाँकी रहेको 12,69,411 किता सेयरको लागि सर्वसाधारण लगानीकर्ताहरूले आवेदन दिएका थिए। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्तामा नागरिक लगानी कोष रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म हुन्छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको डाटा भेरिफिकेसनको काम हिजो बुधबार वैशाख 13 गतेदेखि नै सुरु भइसकेको छ। अनि आउने हप्ताको मंगलबार वैशाख 19 गतेसम्म प्री अलटमेन्टको काम सकाएर वैशाख 20 गते बुधबारसम्म आइपिओ बाँडफाँड हुन्छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको इपिएस र प्रति सेयर नेटवर्थ के कति रहेको छ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको इपिएस 8 रुपैयाँ 75 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 111 रुपैयाँ 67 पैसा रहेको छ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको पहिलो कारोबार 111 रुपैयाँ 67 पैसादेखि लिएर 335 रुपैयाँ 01 पैसाको बिचमा हुनेछ। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा कतिमा बेच्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले सर्ट टर्ममा 500 देखि लिएर 600 रुपैयाँको बिचमा प्रति किताको दरले बेच्न सकिन्छ, त्योभन्दा कममा नबेच्ने। अब हामी कुरा गर्नेछौँ यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि राख्ने कि नराख्ने यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि यस कम्पनीको आइपिओ हामीले लङ टर्मको लागि नराख्दाखेरि नै राम्रो हुनेछ, किनभने यस कम्पनीले फ्युचरमा बढीभन्दा बढी 10% सम्म डिभिडेन्ड दिन्छ, त्योभन्दा बढी दिन सक्दैन। त्यसैले हामीले यस कम्पनीको आइपिओ सर्ट टर्ममै बेचेर अर्को कम्पनीमा सिफ्ट हुँदा राम्रो हुनेछ।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी लेटेस्ट न्युजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।